नमस्कार, नेपाल टेलिभिजन 2 मा कार्यक्रम शुभ सङ्गीत हेरेर बसिरहनुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। कार्यक्रम शुभ सङ्गीत भित्रका रमाइला प्रस्तुतिहरूको साथमा तपाईँ पनि आज पनि हाम्रो साथमै रहनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। माउन्टेन म्युजिक मुभीको प्रस्तुति कार्यक्रम शुभ सङ्गीत हो यो। चिया गफमा हामी एकजना अतिथिसँग अन्तरङ्ग कुराकानी गर्छौँ यो बिहानीको समयमा चियाको चुस्कीसँगै। आज हाम्रो साथमा हास्य कलाकार कमल गाउँले हुनुहुन्छ हाम्रो स्टुडियोमा। आउनुहोस्, उहाँसँगै आज हामीले गरेको कुराकानी तपाईँहरू समक्ष हामी राख्दैछौँ। दाइ नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, ठिक छु।
के छ हालखबर? दसैँ कस्तो भयो?
दसैँ राम्रै भयो नि, अब वर्ष दिनको चाड हो होइन, अब टाक्काटुक्क मिलाएर राम्रै भयो।
टक्कटुक्क टक्कटुक्क भनेको चाहिँ के?
अब टाक्काटुक्क भनेको अब कति 700, 750, 800 रुपियाँ किलो मासु टाक्काटुक्क मिलाएर त्यो किन्ने गरे होइन। त्यसपछि कुखुरो त्यसै महँगो, सबै महँगै महँगामा परेर टाक्काटुक्क मिलाएर थोरै थोरै गरेर त्यो दसैँ धेरै मनाइयो।
थोरै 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 गरेर। हजुर, धेरै मनाउनु भयो, जस रमाइलो भयो है।
राम्रो, एकदम राम्रो हो।
चियाको कुरा गरौँ, कतिको पिउनुहुन्छ चिया?
चिया अब स्वाभाविक हो, धेरै नै पिइन्छ होइन। अब चियाको साथमा धेरै चिया खायो भने पनि अब के छ भने यो गुलियोले फेरि यो खानासाना मिठो नहुने यी सब कुराहरू हुन्छ नि, त्यति खासै त्यो चाहिँ नि त्यो चियाको सोखिन चाहिँ होइन म।
सोखिन चाहिँ हुनुहुन्न, तर के हुन्छ भने नेपालीहरूको सत्कार, पहिलो सत्कार चिया नै भन्छ होइन?
सोखिन होइन त। हो,
त्यही भएर हामी पनि तपाईँलाई चिया नै राखेका छौँ सत्कारको लागि।
चिया पानी भन्छन् पाहुनाहरू गयो भने अब त्यो चिनी सिनी दिने अगाडि पहिला होइन, अनि त्यसपछि चिनी खाएपछि अथवा मिठाई दिने, अनि त्यसपछि पानी दिने, त्यो सत्कार हो होइन।
त्यो गुलियो भन्ने चिज चाहिँ राम्रो समय अर्थात् कुनै खुसीको समयमा मुख गुलियो गराउने भनिन्छ।
हो,
र ठिकै छ, चियाको गफसँगै हामी चिया जस्तै मिठो गुलिया कुरा गर्छौँ आज।
एकदम एकदम।
एकदमै रमाइलो मान्छे हुनुहुन्छ तपाईँ।
सबैले भन्छन्, तपाईँले पनि भन्नुभयो होइन। ठिकै छु, रमाइलो होला। अब
हास्य कलाकार बन्न कताबाट सोख पलायो तपाईँलाई?
सोख पलायो भन्दा पनि मेरो यो अनुहार सनुहार छ नि, मेरो बडी एक्सर्साइज जुन छ, यसैले नै मलाई हाँस्य कलाकार बनाइदियो। अब भन्नुपर्दाखेरि अब यो नेपाली कलाकारिता अथवा यो हास्य व्यङ्ग्य क्षेत्रमा एउटा गुण हुनुपर्दो रहेछ क्या, मतलब उसको आउटलुकको कुरा सबभन्दा पहिला कि मान्छे होचो हुनु पर्यो, कि मान्छे अग्लो हुनु पर्यो है, कि मान्छे मोटो हुनु पर्यो, कि पातलो हुनु पर्यो, कि अलिकति मेरो जस्तो यो घिनौला अथवा नाक हुनु पर्यो है।
हजुर।
भने मतलब अलिकति फरक भयो भने हास्य व्यङ्ग्यमा सजिलो हुन्छ। र पछिल्लो समयमा मेरो यो आउट एक्टिभिटी जुन छ, मेरो आउटलुकहरू, मेरो अनुहारको एक्सप्रेसन जुन, यी सबका कारणले मान्छेहरूले त्यस्ता खालका क्यारेक्टरमा मलाई अहिले रुचाउनु भएको छ, बोलाउनुहुन्छ। म गीत सङ्गीतमा म्युजिक भिडियोहरू गर्छु। सम्भवतः 50% चाहिँ मलाई भगवान्ले दिनुभएको रहेछ कि, ल तैँले चाहिँ हाँसाएर खानुपर्छ, तैँले हँसाएर केटाकेटी पाल्नुपर्छ, त हँसाएरै काठमाडौँमा बस्नुपर्छ भन्नुभएको रहेछ होइन।
हजुर।
अब 50% चाहिँ अब तपाईँको अझै सिक्ने, अझै कहाँ त्यो एकदम पर्फेक्ट हाँस्य कलाकार भइरहेछ र होइन। तर सिक्ने क्रममा भर्खर पढ्दै गरेको विद्यार्थीको हिसाबले यो अभिनय पढ्दैछु, भर्खर सिक्दैछु, तर 50% चाहिँ मलाई भगवान्ले चाहिँ ल ट्याक्क तैँले चाहिँ नि यसमा गरी खानुपर्छ, हँसाएर खा भनेर दिएर पठाउनु भएको रहेछ।
हँसाएर खाऊ।
अरू बाँकी अब यो अनुभवको, अब यो दौडधुपको काम गराएको होइन, यी सब कुराहरूले भइरहेछ।
भनेपछि सानैबाट तपाईँ हँसाउनेतर्फ लम्किनु भएको।
एकदम म जति उत्पट्याङ त सम्भवतः नेपालमा कसैले गरेन होला है। त्यति बेला यसरी मिडिया, यसरी टिभीमा ती हँसाएको कुराहरू, ती गरेका कुराहरू देख्न पाउने भए त अहिले मान्छेले झन् कतै एकदम सहयोग पुऱ्यायो, सहयोग पुऱ्यायो हो।
तर ती कुराले सहयोग पुऱ्यायो नि त तपाईँलाई अहिले। अलिकति केही सम्झ्यौँ न ती क्षणहरू।
सम्झिँदा त कति छन् कति है, अब यहाँ कुरा गरी साध्यै छैन। विशेष गरी म सानैदेखि त्यो क्यारिकेचर गर्ने क्या, त्यहाँनिर विभिन्न जनावरहरू भुक्ने कराउने है, मान्छेलाई दुःख दिने, अर्का बारीमा फले अम्बा चोर्न जाने, दुनियाँलाई दुःख दिने, स्कुल पढ्दाखेरि साथीहरूलाई एकदमै तपाईँको त्यो कसैले नयाँ लुगा लगायो भने त्यसको लुगा च्यातिदिने हुन्छ नि त, त्यो च्यातिदिने पनि त्यो साथी मन मिलेर होला होइन।
हजुर हजुर।
कहीँ पार्टी भोज बिहेमा कतै जानु पऱ्यो भने अर्कोले राम्रो लाएर हिँड्ने, मैले चाहिँ अलिक नराम्रो लाएँ भनेपछि त्यसको खोलेर मैले आफैले लाउने, यस्तो खालको गर्थेँ क्या मैले।
हजुर।
अनि विशेष गरी कुकुर भुक्दिने, आफू चाहिँ अगाडि दौडिहाल्यो, स्कुलबाट जब भोकाएर हुन्छ नि मान्छे थाकेर पढेर स्कुलबाट घर फर्किने बेलामा बाटामा कुकुरहरू हुने, अनि अगाडि गएर मैले कुकुर भुक्दिने, पछिबाट आउने साथीहरूले बिचराहरू अब लखेटिनु पर्ने, कतिचोटि कुकुरले टोकेका छन्, कतिचोटि मलाई चाहिँ मान्छेले गाली गरेका छन् है। ती कुराहरूले उत्पट्याङको कुरा सानैदेखि मलाई आउँथ्यो, गर्थेँ र त्यही कारणले त्यसैले मलाई प्लस प्लस हुँदै अहिले।
हजुर। अब यो हास्य विधालाई तपाईँले पेसा चाहिँ कहिलेबाट बनाउनु भयो?
हास्य विधा मात्रै पेसा होइन होइन, अब पेसाको रूपमा अरू पनि धेरै कुराहरू छन् र एउटा विधामा मात्रै अँगालिएर, एउटा विधामा मात्रै बाँधिएर, जस्तो हास्य विधा अथवा गायन विधा अथवा वाद्यवादन विधा, यी सबै कुरामा एउटा मात्रै विधा अथवा डाइरेक्सन विधा, हरेक कुरा अथवा अभिनय विधा, यी सबमा एउटामा मात्रै बाँधिएर चाहिँ काठमाडौँमा बाँच्न सकिन्न। त्यस कारणले मसँग अरू पनि आउट एक्टिभिटी, अरू पनि कलाकारिता भएको कारणले हो।
पक्कै पनि हजुर।
र प्लस अहिले पछिल्लो समयमा मलाई जुन उपाधि हास्य कलाकार भन्ने मलाई दिनुभएको छ मलाई आदरणीय दर्शक श्रोताहरूले, त्यसलाई मैले कायम राख्नुपर्छ होइन।
हजुर।
र एउटा मात्रै विधा छैन, धेरै विधाहरू छन्। यही हो कति 57-58 पछि नै हो म हास्यमा, विशेष हास्यमा अलिकति अगाडि पाइलो चालेको मैले।
तपाईँ सुरुमा अभिनय गर्दाखेरि हास्यबाट अगाडि बढ्नुभयो कि अरूबाट?
म एकदमै एकाङ्की नाटकहरूमा लेख्थेँ। नाटकहरू जस्तो प्रज्ञा प्रतिष्ठानमा हुने राष्ट्रिय नाटक महोत्सवहरूमा म 5-7 वर्ष कन्टिन्यू मैले भाग लिएको छु। मैले त्यहाँ उत्कृष्ट पुरस्कार हासिल गरेको छु होइन। त्यसमा मैले कहिले पनि हाँस्ने हँसाउने मैले कुरा गरेन क्या होइन। त्यसपछि मैले साथमा म बाजाहरू बजाउँदाखेरि बाजामा पनि त्यस्तो हाँस्ने हँसाउने हुँदैन थियो होइन। यी सब कुराहरू भयो। तर लास्ट आवरमा आएर अब तपाईँको यो 3-4 वर्ष अगाडिको कुरा, एउटा त्यो बजाउँदै जाने क्रममा हाम्रो शिला हालेर शकुन्तलाले गाउनुभएको शकुन्तलाको एउटा तिजको गीत छ क्या, त्यो सान्नानीको भट्टीमा लाउँदै नजर।
हजुर हजुर।
मलाई लाग्छ त्योभन्दा अगाडि एक दुईवटा आलोक नेमाङले गर्नुभएका म्युजिक भिडियोहरू पनि छन्, तर ती पनि सबै सेन्टिमेन्टल खालका थिए। तर त्यो जडिया पोइ भन्ने जुन एल्बम मैले म्युजिक भिडियो गरेँ, ओहो यसले जाँड खाएको चाहिँ राम्रो गर्दो रहेछ है भन्ने मान्छेमा नजर पऱ्यो। त्यस पछाडि बिस्तारै बिस्तारै त्यो त्यतातिर ढल्केँ क्या म।
हजुर।
त्यसरी बल्ल हास्यमा अलिकति प्रवेश भयो। त्यसपछि स्टेजहरू हुने भए हास्य व्यङ्ग्यका होइन। त्यसपछि मेरो कन्टिन्यू गाई जात्रै क्यासेटहरू निस्किन थाले। म वर्षमा एउटा क्यासेट निकाल्छु, 9 वर्ष भयो, 9 क्यासेट मैले अहिले लास्ट इयर बजारमा ल्याएको छु, अहिले बजारमा छ।
हजुर
भनेपछि 9 वर्ष अगाडि त्यो क्यासेट निकालेँ, तर फिल्म खेल्दाखेरि भिजुअल खेल्दाखेरि 3-4 वर्ष अगाडि मात्रै हो।
हजुर। हाम्रो कुराकानीलाई अझ पनि अगाडि बढाउनेछौँ। यति बेला तपाईँको एउटा छोटो अभिनय हेरौँ, एउटा सानो अभिनय।
अब यो अभिनय भन्दा पनि मैले खेलेका थुप्रा गीतहरू छन् होइन, म्युजिक भिडियोहरू, ती गीतहरू देखाउँदा दर्शकहरूलाई झन् मजा आउँछ होला। भन्नुभयो होला दर्शकहरूले, ओहो यो चाहिँ नि मान्छे त टिभीमा हेर्दा त अर्कै पो छ त, यहाँ त चाहिँ नि ह्यान्डसम भएर आएर चाहिँ भन्नुभयो होला होइन। अब यी सब कुराहरू के हुन्छन् भने प्रत्यक्ष यसरी यत्रो सोफामा ट्याक्क लाएर बसेर कस्तो अभिनय गर्नु भन्नुहोस् त, मिल्दैन नि सब कुराहरू दिन्छ नि होइन।
होइन, फेसले त दिन्छ नि त।
अब फेसले गर्ने कुरामा त तपाईँको छ नि क्यारिकेचरहरू मान्छेले गर्छन्, विभिन्न नेताहरूका क्यारिकेचर गर्छन् होइन।
जस्तो क्यारिकेचरहरू हुन्छ।
जस्तो म एक दुईवटा त्यो गाउँघरमा मान्छेले त्यस्ता कुराहरूलाई ओझेलमा पारेका छन् क्या। हाम्रो गाउँमा कसरी भैँसी कराउँछ भन्ने पनि थाहा हुँदैन मान्छेले। जस्तो भैँसी करायो, पाडा करायो, कुकुर भुक्यो है, बाख्रा करायो। मान्छेले यस्ता क्यारिकेचर गर्दैनन् कि जति हो जति कलाकार आए सबै उही नेताको क्यारिकेचर गर्छन्।
हजुर।
अनि यो पनि एउटा अभिनय नै हो क्यारे होइन। अब सम्भवतः अभिनय गर्ने क्रममा सबै कुराहरू अब अहिले पो नेपालको यो राजनीति, नेपालको यो सबै कुराहरू जसले जे गरे पनि भएको छ, जसले जे बोले पनि भएको छ र मान्छेहरूले यस्तो खालको क्यारिकेचर गर्छन्। भोलि देश राम्रो बन्ला, सक्रियला होइन, भोलि सबै कुराहरू भएपछि हास्य कलाकारहरूलाई त्यो म्याटर सब्जेक्ट खोज्न यति गाह्रो हुनेछ, त्यति बेला बल्ल कुकुरको क्यारिकेचर गर्नेछन् कि, त्यति बेला बल्ल भैँसीको क्यारिकेचर गर्नुहुन्छ नेपाली हास्य कलाकारहरूले।
हजुर।
अहिले त विषयवस्तु त तपाईँको मैले निकाल्छु वर्षमा एउटा गाई क्यासेट, तर महिनामा यहाँ 10वटा क्यासेट निकाल्न सक्ने म्याटरहरू छन् कि नेपालमा।
हजुर, अब प्रायः जसो चाहिँ खालि राजनीतिलाई मात्र बढी छोइरहेछ।
हो एकदम जम्मै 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 हुन त यो सबै क्षेत्रमा राजनीति घुसिरहेछ होइन, जहाँ पनि के जहाँ पनि अलिकति टच भइहाल्छ राजनीति। यो के भएको यस्तो अचम्म लाग्छ। यो 3 महिने सरकार बन्छन्, 6 महिनामा ढल्छन्, यी सब कुराहरू हुँदा हुँदा पनि एउटा आयो भने एउटालाई काखे च्यापेको छ, अर्कोलाई काखे च्यापेको छ। त्यस कारण यो राजनीतिकरण जहाँ पनि भएको छ होइन। त्यसले गर्दा यो सबै समष्टिगत रूपमा देश बिग्रिएको, लथालिङ्ग भताभुङ्ग भएको राजनीतिको कारणले हो।
तपाईँलाई नेता बनाउनु पर्ने जस्तो लाग्यो है।
नेता बनाउनु पर्ने हो है, तर अहिलेको नेता होइन, अलि अगाडिको। कुनै बेला
तपाईँ प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्थ्यो?
प्रधानमन्त्री भयो भने 5 मिनटमा मैले यो देशलाई उलटपुलट बनाइदिन्थेँ।
कसरी? हँसाएर?
हो त, म प्रधानमन्त्री बन्थेँ, अनि म सबैजनाको अगाडि लौ म प्रधानमन्त्री भएँ है, अब सबैले मलाई सहयोग गर्नुहोस् भन्थेँ, गर्नेहरूले गर्नुहुन्थ्यो, नगर्नेले गर्नु नथ्यो, देश उलटपुलट भएर बन्थ्यो नि गजबले।
त्यत्तिकै बन्थ्यो? सजिलो छ देश भन्न।
सजिलो छ नि।
चिया पनि लिँदै गरौँ।
ए चिया पनि छ नि है साँच्ची, हेत्तेरिका।
मिठो चिया छ।
अब यो चिया भन्नु हाल्नु बिहान बिहान चिया, यो कार्यक्रमै चिया कि गफ, गफसँगै चिया भनेपछि यो गफ गर्दा गर्दै चिया यहाँसम्म आइसकेको छ है।
चिया गफ।
अब यो गफ नसकिन्जेल चिया सिद्धे पनि थपिदिनुपर्छ नि फेरि यहाँ।
ए हुन्छ हुन्छ। चियाको सुर्कीसँगै हामी कुराकानीलाई पनि अगाडि बढाउँ। नेपाली जुन रङ्गमञ्च छ, जुन हास्य विधा छ, अझ विशेष गरी रङ्गमञ्चको कुरा गरौँ है, त्यहाँ चाहिँ कलाकारहरूले अलिकति सस्तो हाँसो दिन्छन् भन्ने अलिकति आरोप छ हास्य कलाकारहरूलाई, मान्नुहुन्छ?
यो 105% मान्छु मैले। किन मान्छु भने अब यहाँ हाँस्य कलाकारहरू आदरणीय दाईहरू हुनुहुन्छ हरिवंश मदन कृष्ण है, तर उहाँहरूले हिजो दिनुभएको छाप जुन उहाँहरूले दिनुभएको जुन चिज छ नि, उहाँहरूले अहिले त्यसरी सो प्रत्यक्ष दर्शकको घर दैलोमा गएर गर्नुभएको छैन कि टेलिभिजनबाट उहाँहरूले काम गरिरहनु भएको छ होइन, र उहाँहरूको लेभलमा पुग्ने अरू पनि कलाकार जन्मिनु पर्ने हो भन्ने लाग्छ मलाई।
हजुर।
किन त क्वालिटीको हिसाबले यहाँ क्वालिटी छैन, क्वान्टिटी मात्रै बढ्यो। यो क्वान्टिटीको कारणले के भने सबै सस्तो त्यसै हुने भयो। अब किन त्यस्तो हुने भयो भने दर्शक पनि त्यस्तै खालका, जस्तो भने पनि जस्तो भयो भने अब कमसेकम अलिकति अलिकति यो मान्छे चाहिँ हो, यसमा अलिकति केही छ होइन भन्ने खालको सम्झिनु पऱ्यो, उसलाई सपोर्ट सहयोगको कुराहरू हुनु पऱ्यो। मान्छेले जो पनि अब अलिकति अनुहार बिगार्दैमा कलाकार होइन, अलिकति त्यो सामान्य केही ऊ हुने बित्तिकै कलाकार, त्यही माथि हास्य भन्ने छ होइन, र त्यसलाई श्रेय दिएको छ, स्टेज दिएको छ कि होइन। त्यस कारणले कमसेकम फिल्टर अलिकति अलिकति सेन्सर त्यसको अलिकति मूल्याङ्कनको कुरा पनि गरिदिने हो भने यो त दर्शकले नै गर्ने।
त्यो कसले गर्ने त अब?
अब यो देशमा केही पनि छैन होइन, मैले भने यहाँ गीत सङ्गीतहरू पनि जस्ता पनि गीत बनेका छन् होइन, जस्ता गीतहरू पनि म्युजिक भिडियो बनेका छन्, अनि त्यस्तै खालको दर्शक श्रोताले हेरिदिनुहुन्छ, किनिदिनुहुन्छ, सुनिदिनुहुन्छ होइन। त्यस कारणले पनि त्यो मान्छेलाई ऊ भइरहेछ कि अझ हौसला।
त्यो केही फरक त हुन्छ होला नि, जस्तो अब माथिल्ला स्तरका कलाकारहरूले निकाल्नु भएको एल्बम जस्तो गाई जात्रा एल्बम भनौँ, तपाईँहरूले गर्नुभएका प्रस्तुति र सस्ता कलाकारहरूले गर्नुभएको प्रस्तुतिमा त्यसै फरक त हुन्छ होला, हुँदैन?
फरक हुँदैन, कसरी फरक हुन्छ? तपाईँको बजारमा जाने एउटा चिज हो होइन। अब एक नम्बरमा पाइरेसीको कुरा छ बजारमा, एक नम्बरमा पहिला जस्तो मैले निकाल्ने क्यासेट अर्को कुनै कलाकारले निकाल्नुहुन्छ, ठिक छ, मैले उहाँको विरोध के पनि गरेको होइन कि सुनिदिने कुरामा त अब जस्तो बजारमा एकैचोटि 10वटा गाई क्यासेट बजारमा निस्के, त्यो पसलमा 10वटा क्यासेट कन्टिन्यू राखेको छ, यसरी मिलाएर राखेको छ है। अब एउटा मात्रै म के भन्छु कि दर्शकले ल यो चाहिँ यसले गरेको चाहिँ राम्रो छ भन्ने चाहिँ अझै पनि भएको छैन कि गाई जात्रै हो, बाहिर फोटो सोटो बङ्गा छ, मुखसुख बङ्गाएको राखेको छ, यात्रामानका सिङ पुच्छर निकालेको त्यहाँ फोटो पोस्टर बनाएको छ होइन, झिलिमिली बनाएर राखेको छ, भित्र मसला गुदी के छ थाहै छैन। मान्छेहरूलाई त अझै यो भर्खर नयाँ बजारमा आएको भन्छ, बेच्ने व्यापारीले अलिअलि पैसा नाफा खान्छ, बेचिदिन्छ सिद्धिको हो।
त्यो सिकाउने काम त तपाईँहरूको होइन र?
हुन त हामीले अब यो डुप्लिकेट गरेर मान्छेले बजारमा क्यासेट किनिरहेका छन्, यी सबै गरिरहेका छन्। हाम्रो एकचोटि अभियान पनि चल्यो, हामीले नारायणघाट बुटोलतिर गएर केही केही ती ती डुप्लिकेट गर्नेहरूलाई समातेर पनि पुलिसको जिम्मा पनि लगायौँ, सुरक्षाकर्मीको जिम्मा लगायौँ, तिनका सटर पनि तान्यौँ। चोर्नेले कति बेला चोर्छ कति बेला चोर्छ, हामी अब सटर सटर लगाइदिएर आयौँ, उसले अर्को सटर खोल्यो, अन्ततिर गर्न थाल्यो काम। भनेपछि यो त सबभन्दा पहिला राज्यको कुरा हो, राज्यको अब एक नियम कानुन छैन क्या, अलिकति एउटा स्ट्रिक्टली कानुन हुनु पऱ्यो नि।
हजुर।
कानुन हुनु त्यो डर लाग्छ नि मान्छे, डराउँछ नि त मान्छे। कुनै पनि विधामा कुनै पनि क्षेत्रमा नेपालको नभएको कारणले यस्तो भएको हो।
हजुर।
सम्भवतः आश गरौँ अलिकति गणतान्त्रिक नेपालका हामी नेपाली भएको छौँ होइन, केही केही दुःख
अब तपाईँलाई नि प्रधानमन्त्री भयो भने 5 मिनटमा चेन्ज हुन्छ भन्नुभएको छ।
हुन्छ, 100% हुन्छ, त्यो गराउनु पर्छ। त्यस कारणले यो गणतन्त्रको यो नयाँ नेपाल छ नि, जुन यो भाषामा मात्र नयाँ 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 भएको छ, पक्कै पनि नयाँ बनोस्।
हजुर।
र सबभन्दा पहिला यो अब 9-10 महिनाको पिरियडमा संविधान बन्यो भने त्यो संविधानमा लेखिने कुरामा हाम्रा क्यासेटहरू पाइरेसी गर्न पाइने छैन। यदि हाम्रा पाइरेसी गरेर हाम्रा क्यासेट बेच्नेलाई त्यो चाहिँ त्यो झाडा पखाला लाग्नेछ भनिदिनु पऱ्यो क्या कानुनमा।
हजुर।
अनि यही झाडा पखाला लाग्छ अरे भो गर्नु हुँदैन भनेर डर आएको छ त्यो मान्छे, कमसेकम त तेरो कान पाक्ने छ अरे भनिदिनु पऱ्यो। एउटा मतलब डराउनु दिनु जस्तो, यो चाहिँ हाँस मेरो हँसौली ठटौली कुरा भयो, तर एउटा नियम यस्तो बाँधिदिनु पऱ्यो, यदि तैँले त्यसो गरिस् भने तँलाई यति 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 को कानुनको यति यति धाराको यति उपधाराको यो के के जाति यसरी तँलाई समाएर यति जरिमाना तँलाई यहाँ गरिन्छ भन्नु पऱ्यो।
हजुर, हजुर। हजुर। हजुर, हजुर। अब अलिकति प्रसङ्ग बदलौँ, गाई जात्रा प्रसङ्गतर्फ जाउँ। तपाईँको अहिलेसम्म 7वटा एल्बम भए, 9वटा, हजुर, 9वटा गाई जात्रा एल्बममा तपाईँले समावेश गर्नुभएका विषयवस्तुहरू चाहिँ कुन कुन छन्, कुन कुन क्षेत्रलाई तपाईँले छुनुभयो त?
भन्नुहोस्। 9वटा। म एकदमै ऊ भित्रैदेखि भन्छु, मान्छेहरू अरू निस्किने क्यासेटहरू पनि मैले सुन्छु, सुनेको छु, तर अरू विषयवस्तु खालि राजनीतिमा मात्रै लगेर टुङ्ग्या हुन्छन्। मैले तपाईँको नेपालको मिचेको सुस्तादेखि लिएर समाजमा विकृति भएका कुराहरूदेखि लिएर नेपालको सिमाना मेची महाकालीका जनताहरूको भाषा बोलेर अलिकति राजनीति छुने भइहाल्यो, त्यो नछोएस् त यो क्यासेटको त पूर्णतै पाउँदैन, त्यो क्यासेटले पूर्णतै पाउँदैन कि। त्यस कारणले विषयवस्तु मेरो कुनै कतै एउटा रिक्सा चलाउने, एउटा साइकल चलाउने मजदुरदेखि लिएर एउटा जुत्ता सिलाउने एकजना मजदुरदेखि लिएर यो महलमा बस्ने ठुला ठुला ती मन्त्री प्रधानमन्त्रीहरूदेखि लिएर यी सबैलाई समावेशी रूपमा सबैलाई काहीँ पोजिटिभली काहीँ नेगेटिभली मैले व्यङ्ग्य गरेको छु, सुनेपछि बल्ल थाहा हुन्छ त्यो कुराहरू।
हजुर। हजुर। धेरै गाह्रो काम जस्तो लाग्छ मलाई यो गाई जात्रा तयार पार्नको लागि।
भयङ्कर गाह्रो।
वर्षभरि देशमा के हुन्छ, कुन ठाउँमा के हुन्छ, एकदम सूक्ष्म रूपमा तपाईँहरूले अध्ययन गर्नु पर्यो, त्यसको ज्ञान राख्नु पर्यो होइन। अब जस्तो गाई जात्रा तपाईँलाई अब अर्को वर्ष निकाल्नु छ भने यो वर्षदेखि तपाईँले तयारी त अहिलेबाट गरिरहनु पर्ला।
अहिले गर्नु पर्यो। त्यो पनि गरेको कुराहरू जस्तो अब अहिले तुरुन्त घटेको एकदम ताजा घटना एक वर्षपछि त्यो अलिअलि मेटिँदै गइसकेको हुन्छ कि। हाम्रो देशमा ठुल्ठुला त्यता कस्ता कस्ता घटना घटेका छन्, त्यो सबै मेटिँदै गएका छन् कि एउटाले अर्कोलाई छोप्दै गएको छ।
हजुर।
वास्तविक त्यो घटना पनि मेजर घटना हो क्या, तर अर्कोले छोप्छ, फेरि अर्कोले छोप्छ, फेरि अर्कोले छोप्छ, छोप्दा छोप्दा त्यो पुरानो भइसक्छ। त्यस कारणले मेजर मेजर कुराहरू राख्दाखेरि पनि धेरै म्याटरहरू बन्छ होइन। तर अहिलेदेखि नै खोजेर त राख्नुपर्छ मैले, र खोजेर राखेर लेखेर सबै कुरा ए मैले लेखेको कुरा आयो म भयङ्कर ठुलो हुँ, मैले चाहिँ गरेर सिधै रेकर्ड गरेँ हुन्छ भन्दिनँ। म यो देशको राम्रो व्यङ्ग्यकार, राम्रो साहित्यकार कहाँ लगेर ती कुराहरूलाई म करेक्सन गराउँछु।
हजुर।
कुन चाहिँ कुरा काटिदिने, काटिदिनुहोस्, म मेरो चित्त दुख्दैन है।
हजुर। हजुर।
थप्ने कुरा त उहाँले थप्ने कुरै भएन, काट्ने कुरा कहाँ कहाँ छ, कहाँ भल्गर भयो, कहाँ बढी बोलियो अथवा कसलाई के भनियो, यो कुराहरू गाई जात्रा भन्दैमा जे मलाई त्यही भन्नु पाइन्छ भन्ने होइन। अलिकति सचेत र सजग हुन् जनताहरू भन्ने हिसाबले निकाल्ने क्यासेट हो।
हजुर।
त्यस कारणले काटिदिन्छु मैले पहिला करेक्सनको लागि म राम्रो व्यक्ति कहाँ पुग्छु, उहाँले ओके गरेर चिज फाइनल स्क्रिप्ट लिएर बल्ल म स्टुडियो छिर्छु अनि बल्ल म कराउनु सुरु गर्छु।
अनि गराउन सुरु गर्नुहुन्छ।
त्यसरी भनौँ।
गीत पनि गाउनुपर्छ गाई जात्रामा,
गीतमा गाउनुपर्छ नि, मैले सम्भवतः मेरा सबै गाई जात्रा क्यासेटहरूमा अधिकांश गीतहरू मैले आफै आफ्नै स्वरले गाएको छु।
भनेपछि गला पनि चाहियो।
म गला पनि चाहियो, कला पनि चाहियो, सबै चिज चाहियो होइन। अब विशेष गरी अलिकति त्यो म शम्भु दाहालबाट प्रेरित छु कि त्यो शम्भु दाहालको धारमा जान्छ मेरो गाई जात्रा, बेसरी कराउने खालको होइन, त्यस्तो।
हजुर। थोरै एउटा गीत सुनाइदिनुहोस् न हामीलाई।
अब यसै पालिको गाई जात्राको क्यासेटको गीत सुनौँ नि त। अब यो हाम्रो देशमा अहिले लोकतन्त्र आयो, गणतन्त्र आयो, के जति आयो, खै के पायो भन्ने गीत छ कि। स्वर त अब त्यही हो है, मिलाएर सुनिदिनुहोस् सबैजनाले।
हजुर हजुर।
हे लोकतन्त्र आयो, गणतन्त्र आयो, जनताले के पायो, जनताले के पायो, 16 घन्टे लोड सेडिङ, 5 रुपियाँ एउटा कागती, कति 100 रुपियाँ किलो दाल, जताततै चक्का जाम, छ्याच्या थुथु छ्याच्या, यस्तो खालको गीत छ। तर मैले यो गीत लेखेर गाएँ, 100 रुपियाँ किलो दाल भनेको त गीत निस्केको, क्यासेट निस्केको बजारमा आएको 5 दिनमा त 125 रुपियाँ पुगेछ, यो पनि गयो भन्नुहोस् न।
हजुर। हजुर। गयो।
त्यस्तो दिन प्रतिदिन बढिरहेको छ कि कुराहरू होइन, गीतहरू छ।
हजुर। जस्तो त्यो गीतहरू बनाउनुहुन्छ नि तपाईँहरूले, अब कुनै लोकदोहोरीको भाकामा बनाउनुहुन्छ, त्यो ट्र्याकमा पनि गाउनुहुन्छ, त्यो लयहरू चाहिँ तपाईँहरूले अब कसरी लिनुहुन्छ उहाँहरूबाट?
हो होइन, त्यो गीतले पनि प्लस केही न्याय पाउँछ होइन। जस्तो मैले धेरै गीतहरूको ट्र्याकमा मैले गाएको छु, किन भन्दा एक नम्बरमा थोरै पैसा लगाएर निकाल्ने गाई जात्रा क्यासेट मान्छेले यहाँ लाखौँ लाएर पनि निकालेका छन्, लाखौँ 2 लाख खर्च गरेर म्युजिक भिडियो बनाएका छन् है।
हजुर।
मैले निकाल्ने क्यासेटको थोरै बजेटमा मैले क्यासेट निकाल्नुपर्छ, थोरै बजेटमा म्युजिक भिडियो तयार गर्नुपर्छ होइन। एउटै गीत गर्दाखेरि 40-50 हजार खर्च हुन्छ होइन, 5वटा गीत त्यत्रो, त्यसपछि 40 मिनट भन्नुहोस् न, 40 मिनटको चिज एकचोटि गर्नुपर्छ। त्यस कारणले त्यो कम्पोज गरेर नयाँ भाका गर्दाखेरि त म त खारला खुर्लो डुब्छु, त्यसो गर्नु हुँदैन।
हजुर।
त्यस कारणले अब सबै चिनजान गरेर साथीहरू लौ न तपाईँका यसपालिको चल्या गीतहरू दिनुहोस् न, ट्र्याकको त्यो ट्र्याकमा न मैले प्यारोडी भट्टाइहाल्छु नि ठ्याक्क, मलाई ऊ लाग्दैन, स्टुडियो खर्च मात्र लाग्ने भनेर माग्छु, उहाँहरूले सहस्र दिनुहुन्छ, मैले गाइदिन्छु, उहाँहरूलाई पनि प्लस हुन्छ, उहाँहरूको गीत पनि चाहिँ चल्ने कुरा आयो नि होइन।
हजुर। हजुर।
त्यसलाई मारेको छैन, त्यसलाई प्लस गरेको, त्यस कारणले उहाँहरूले सहस्र दिनुहुन्छ
हामीले गाई जात्राको अलिकति प्रसङ्ग उठाइहाल्यौँ, अब जाउँ अन्य प्रसङ्गतर्फ। जब मान्छेहरूलाई कमल गाउँले भनेर त्यो दिमागमा झट्ट आउँछ, एउटा म्युजिक भिडियो आँखा अगाडि आइहाल्छ, तपाईँले बुझिसक्नुभयो होला, भैँसी पालेर।
अवश्य पनि।
कसरी जुऱ्यो यो गीत, यो गीतमा म्युजिक भिडियो खेल्नको लागि?
यो सबै ठाउँमा यही क्वेसन उठ्छ। म यो क्वेसनले यो भैँसी पालेरले कमल गाउँले बनाएको होइन, मेरो टर्निङ पोइन्ट भनेकै भैँसी पालेर हो। यो कुरा म एकदम गर्वका साथ भन्छु।
हजुर।
अब जुर्यो भन्ने कुरामा अर्जुन गैरी भन्ने मान्छेले गीत लेख्नुभयो, राजु परियारले गीत गाउनुभयो, स्वर दिनुभयो, कमल गाउँले अभिनय गर्नुभयो, प्रकाश भट्ट भन्ने मान्छेले डाइरेक्सन गर्नुभयो होइन।
हजुर।
सबै कुराहरूको संयोजन यो फेवा क्यासेट सेन्टर भन्नेले बजार व्यवस्थापन गर्यो, यी सबै कुराहरूको संयोजनले यो गीत चल्यो होइन। भन्छन् मान्छेले कमल गाउँलेको बलमा ए कमल गाउँले नै गाएको हो भन्छन् है, कतिपय ठाउँमा बडो अप्ठ्यारो लाग्छ कि होइन।
हजुर।
त्यो अपवादको रूपमा अब त्यस्तो राम्रो गीत गाउने भए त म गाएकै हुन्थेँ, अर्कै हुन्थेँ होइन। र सबै कुराको संयोजनले यो गीत चल्या हो होइन। यसमा डाइरेक्टरको पनि राम्रो योगदान छ, मेहनत छ। हामीले धेरै यो कति यसका म्युजिक भिडियो गर्न जाँदाखेरिका कुराहरू, भैँसी नपाएर कति हामी रन्थनेका कुराहरू, कति रमाइला कुराहरू छन् है, सब कुरा।
त्यो भैँसी दुहुँदाखेरि त्यो अप्ठ्यारो भएन कि?
भैँसी दुहुँदाखेरि कस्तो छ नि, अब भैँसीले 1-2 टाइम दुध दिन्छ, लैनो भैँसीले बिहान र बेलुका।
हजुर।
हामी त्यो म्युजिक भिडियो खिच्दाखेरि 1 सर 2 सर त त्यो खिचेको पनि देखाउनु पर्ने। अब भर्खर दोहेर बजार ल्याएर चाहिँ दुध फेरि खिच्न पऱ्यो, अनि त्यो भैँसीले लात्ताले हानिहाल्यो नि, अनि जे लात्ता खानु पऱ्यो नि, त्यो गीतमा त्यो सर्ट पनि छ होइन।
लात्ता नि खानुभयो?
त्यस कारणले सबै कुराहरूको संयोजनले गीत बन्यो अनि कमल गाउँले पनि बन्यो। मलाई लाग्छ मलाई यो गीतले धेरै माथि पुऱ्याएको हो। त्यस पछाडि नै बल्ल अरू अरू गीतहरू आयो नि, मेरो मलाई यो खेल्न पर्छ भनेर अनुरोधहरू अफरहरू आयो होइन।
हजुर हजुर हजुर।
त भैँसी पालेर चाहिँ सबै कुराहरूको संयोजनले राम्रो भएको,
जसरी कमल गाउँलेलाई यो गीतले स्थापित गरायो, त्यसै गरी यो गीत नेपाली लोक साङ्गीतिक क्षेत्रकै एउटा कोसेढुङ्गा पनि साबित भएको छ।
कोसे ढुङ्गा पनि साबित भयो। हो,
अब त्यसै गरी जस्तो यो गीतमा तपाईँले त्यो सिनहरू दिनुभयो होइन, अब त्यो केही दुःख त हुन्छ यस्ता गीतहरू गर्दाखेरि। अब प्रकाशजीले जस्तै डाइरेक्सन गर्नुभयो, राजुजीले गाउनुभयो, जसले लेख्नुभयो, तर पनि यसको सबल पक्ष, सबैभन्दा दह्रो पक्ष तपाईँलाई के लाग्छ म्युजिक भिडियोको?
म्युजिक भिडियोको अब सबल पक्ष बाहिरबाट हेर्दाखेरि अभिनय है, बाहिरबाट हेर्दाखेरि अभिनय छ नि, मान्छेले त्यो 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 डाइरेक्टरले त्यो चिज नसिकाएर नगरे भए त त्यो चिज बन्दैन थियो।
अभिनय, हजुर।
तर झट्ट आँखामा हेर्दाखेरि दर्शकलाई अभिनय हेर्नु त त्यो मान्छेले, अब मैले त्यो दुधको ट्याङ्क बोकेर हिँडेको, त्यो दुधमा भ्यौता मिसाएको, ए भ्यौता छोपेको, पानी मिसाएको, त्यो जुन छ नि, यी चिज सबै डाइरेक्टरले यो यो गर्नुपर्छ भन्ने भयो। फेरि एडिटिङ पक्ष भयो, प्रकाश सरले आफै एडिटिङ गर्नुभयो, त्यो एडिटिङ पक्ष पनि राम्रो। तर भित्रबाट चाहिँ त्यो चिज राम्रो बनाउनु त अर्कै मान्छे हो नि, प्रकाश भट्ट हो नि। तर देख्दाखेरि मान्छेले जस्तो राजु पराईले गाउनु गीत कतिपय गाउँमा कमल गाउँले गायो भन्ने भनेपछि त त्यो राजु पराई कता जानुभयो, त्यो अर्जुन गैरे भन्ने मान्छे जसले यस्तो राम्रो गीतको रचना गर्नुभयो उहाँ कता पुग्नु भएको छ।
हजुर।
तर सम्झिने बेलामा त मैले यसरी सम्झिनुपर्छ नि, झट्ट हेर्दाखेरि अभिनय भन्छन् मान्छेले, त्यही हो।
हजुर हजुर। तपाईँलाई भैँसी पालेको फाप्दो रहेछ सायद।
भैँसी त मैले घरमा पनि पाल्थेँ होइन, त्यो स्वाभाविक हो। मैले भैँसीको मलसोत्तर गर्थेँ, भैँसी दुन्थेँ, म पनि साँच्चीकै बजार लगेर दुध बेच्थेँ। म एउटा गाउँको गाउँले हुँ होइन, गाउँको केटो, भैँसी पाल्थेँ। त्यो चिजले पनि मलाई अझ सजिलो भयो होला कि भैँसीसँग खेल्दा गर्दा होइन, त्यस्तो भयो होला।
हजुर हजुर। यो गीतले जति चर्चा पायो, एक किसिमबाट बलराम भन्ने व्यक्तिहरू जसले दुध बेच्नुहुन्थ्यो उहाँहरूलाई निकै अप्ठ्यारो पनि भयो। कति ठाउँमा त त्यस्ता घटनाहरू पनि सुन्नमा आयो कि बलराम भन्ने व्यक्तिले दुधै बेच्न छोडिदिनु भयो अरे भन्ने होइन।
स्वाभाविक हो। पश्चिमको सुदूरपश्चिमका केही जिल्लाहरूमा त्यस्तो बलराम नाम गरेका धेरै मान्छेहरू हुन त अब एउटा गीत चलिसकेपछि एउटा जिल्लामा एउटा बलराम नाम गरेको मान्छे हुनुहुँदो रहेछ, अहिले पछि थाहा भयो।
हजुर।
र उहाँहरूले पेसा भैँसी नै पाल्नुहुँदो रहेछ, दुधै बेच्नुहुँदो रहेछ होइन। तर उहाँहरूलाई त्यस्तो अप्ठ्यारो परोस् भनेर यो गीत बनाएको होइन, बने होइन। एउटा आम उपभोक्ताका लागि यो गीत एउटा साँच्चीकै कोसे ढुङ्गा साबित भएको छ।
हजुर।
यहाँ धेरै आर्टिकलहरू पनि निस्के, लेखिए यसको बारेमा होइन। हामीले पक्कै पनि साँच्चीकै ओरिजिनल दुध खान पाउँदैनौँ। हामीले यात्रा गर्दा मुगली नारायणघाट दाउन्ने यताउता खाना खान्छौँ, कहिले पनि बासी साझी भात खान पाउँदैनौँ। त्यस्तो थियो। त्यो जे चिज यथार्थ थियो त्यो चिजलाई निकालेको आएको हो क्या बजारमा होइन। कसैलाई परेको असुविधाप्रति अब यहाँबाट सेवा माग्छु।
हजुर, ठिकै छ। त्यस पछाडि तपाईँका थुप्रै गीतहरू निस्के, म्युजिक भिडियोहरू आए जुन चाहिँ एकदमै हँसाउने खाले पनि भयो। त्यो सँगसँगै तपाईँलाई अलिकति सिरियस रोलमा पनि अहिले राखिरहेको छ। पछिल्लो समयमा केही म्युजिक भिडियो हामी देख्छौँ होइन, प्रकाशजीले पनि तपाईँलाई धेरै म्युजिक भिडियोमा राख्नु भएको छ, धेरै सिरियस जस्तो देखिन्छ, जस्तो धेरै गीतहरू छन् नि, त्यसमा पनि तपाईँ त्यतिकै सुहाउनुहुन्छ।
भैँसी पालेर पछाडि सिरियस भनेर ठ्याक्कै सिरियस गीत त छैनन् होइन। त्यस भैँसी पालेर पछाडि प्रकाश सरसँग मैले 25-30वटा गीतहरू गरेँ होला कन्टिन्यू। त्यो उहाँलाई पनि राम्रो भयो कि भैँसी पालेर प्रकाश सरले गर्नुभयो। उहाँको डाइरेक्सन पक्ष पनि सबल र मेरो अभिनय पक्ष पनि सबल र मैले अघि भने संयोजन सबै कुराको मिलेर भएको। त्यस कारणले त्यस्तो सिरियस त मैले गरेको छैन होइन। गीत सिरियस भए पनि मेरो गेटअप, क्यारेक्टर होइन, मेरो सबै त्यो ड्रेसअपहरू यी सबै कुराहरूले त्यसलाई फेरि अलिकति अलिकति बङ्गाइसकेको छ, कमेडी बनाइहालेको छ, सम्भवतः त्यस्तो छ। र सिरियस रोल भए पनि सम्भवतः गर्न सक्छु, तर मान्छेले चाहिँ होइन सुहाउने कुरामा जुन छ नि अब त्यो रौने कुरा
गरिसकेपछि, कुनै पनि अभिनय गरिसकेपछि कलाकारलाई हुँदा आफूले गरेको अभिनय सबै राम्रो नै लाग्छ। गरिसकेपछि मजाले आफूले बसेर हेर्दाखेरि चाहिँ तपाईँलाई कमेडी मजा आउँछ कि सिरियस मजा आउँछ?
कमेडी त अब त खाइसक्यो त कमेडीले, अब कमेडी नै गर्नुपर्छ नि। अब मेरो त हिँड्दा घुम्दा स्टेज दायाँ बायाँ बाहिरभित्र अब घरमा परिवार केटाकेटी सबैसँग कमेडी हुन्छ क्या होइन।
हजुर।
मान्छेले भन्छ नि त्यो त अब मलाई त म्याटरहरू खोज्न गाह्रो हुन्छ। अब मलाई त मान्छेले अब स्टेजको लागि पनि बोलाउनुहुन्छ कतिपय ठाउँमा। अब त्यो भैँसी पालेर सेम त्यहाँ हेरेको चिज मैले त्यहाँ गएर त गर्न सक्थेन। त्यस कारणले मैले त्यहाँ स्टेजमा गएपछि हजारौँ दर्शक अगाडि लाइभ कसरी मैले आफूले प्रेजेन्ट गर्ने होइन, कसरी त्यो उहाँहरूले जुन एक्सपेक्ट गर्नुभएको हुन्छ कमल गाउँले आउँदैछ है, यसले आए पनि यो यो गर्छ भन्ने जुन दर्शकले हुन्छ, म त्यहाँ गएर केही गरेन भने त त्यहाँ पनि बोर भयो। त्यस कारणले म म्याटर खोज्न गाह्रो छ होइन, सबै कुरा छ। कमेडी त अब कमेडी भइसक्यो, कमेडी नै बेस बनिसक्यो, कमेडीले नै भातसात खुवाउँदैछ, यी सबै गरिरहेछ भनेपछि त अब भएपछि म योगदान दिन परिहाल्यो नि यसलाई।
हजुर। नेपालमा चाहिँ यो कमेडी स्थापित भएको अथवा यसमै लागेर बाँच्न सकिने स्थिति भएको चाहिँ धेरै समय भएको छैन जस्तो लाग्छ।
छैन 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 छैन, एकदमै कम हो। पहिला त म मादलहरू बजाउँथेँ, दोहोरी साँझहरूमा मादल बजाउँथेँ होइन, गजलहरूमा तबलाहरू बजाउँथेँ।
अहिले त्यो गर्दै हुनुहुन्छ कि छोड्नुभयो?
होइन, मेरो घरमा सबै बाजाहरू छ, तर के भयो, ए तपाईँ मादल बजाउन आउनुहोस् भन्दैनन् के अरे, ए ल आउनुहोस् यहाँ एउटा रौसी खाएको अभिनय गर्नुपर्ने गीत छ आउनुहोस् खेल्न भन्छन्, ट्याक्क गइन्छ खेलिन्छ।
वास्तविक जीवनमा चाहिँ के छ तपाईँको?
त्यस्तो हो, कलाकार हो होइन। अब हाम्रो एग्रिमेन्ट त्यसले पनि गर्छ गर्नु त कहिलेकाहीँ कतिपय ठाउँमा होइन। त्यसले गर्दा अब अलिअलि धेरै त होइन, थोर थार। अब नखाने भने त फेरि कहाँबाट अब कलाकार भए त नि अलिअलि त्यो त स्वाभाविक हो, टनिकको रूपमा।
थोरै थाहा।
उयो डक्टरले खानु हुँदैन है भन्छन्, आफू लुकेर गएर खान्छन् भने जस्तै हो क्या।
हजुर, अलिकति पारिवारिक माहौलतर्फ जाउँ यति बेला है।
हजुर हस्।
घर दाङ घोराई, त्यही जन्मिनु भएको?
घरदाङ गोराई, म जन्मेको प्युठान हो, पछि आएँ म 4 वर्ष 5 वर्षको हुँदा दाङ।
पारिवारिक माहौल कस्तो थियो?
भने भैँसी पाल्थेँ, दुध बेच्थेँ, गरिब परिवारको मान्छे हो सिद्धिको।
अरू कोही हुनुहुन्छ हाँस्य विधामा?
मेरो कति 17 पुस्ते अगाडिदेखि म एउटा होला, कोही पनि छैन अरू।
तपाईँ जब लाग्नुभयो नि यो क्षेत्रमा, सुरु सुरुमा त पैसा पनि कम नै हुन्छ, अब अहिले स्थापित भइसकेको भन्दा त, त्यतिखेर परिवारको प्रतिक्रिया के हुन्थ्यो? यो छोरा हँसाएर अरूलाई हँसाएर जोकर बनेर खान्छ जस्तो लाग्दैन पनि भन्नुहुन्थ्यो होला।
कस्तो राम्रो मेरो आमाको बोली तपाईँले बोलिदिनु भयो, म सानो कुरा गर्छु। आमाले हरेक गीतहरू हेर्ने मेरो म्युजिक भिडियो हो, जहिले पनि जुङ्गा हालेको छ, बुढो भएको छ, यता कपाल फुलाएको छ, यता टाँट खाएर हिँडेको छ, उता घुँडो खुल्साएर रगतै रगत बनाएको छ, दुनियाँ छ नि। आमालाई जहिले पिरो नि कठै भरे कति दुख्या होला त्यसको खुट्टो लौ न के भएको होला भन्ने क्या।
हजुर।
उहाँलाई त बिचरा बुढाबुढीले त गाउँमा के थाहा। अनि भन्नुहुन्थ्यो क्या, अरूका छोरछोरी त कति राम्रो राम्रा लुगा लाएर ट्याक्क सुटसुट लाएर गजब खेल्या हुन्छन् त, अनि तँलाई त के भएको तेरो, के हो तेरो, यो के गति गरेको, यो के भएको यस्तो, हेर यो बाहुनको छोरो, यो हेर त्यस्ता पण्डितको छोरोले यसरी खाएर हल्लिने भन्नुहुन्थ्यो कि आमाले। ए आमा यो त फिल्म हो, फिल्ममा त अब हरेक हुन्छ नि भन्ने त्यो कुराले पछ्यौँदै गएपछि अब ए अहिले चाहिँ सबैले राम्रो मान्छ नि त, मैले यहाँ बनाएको चिजहरू आमाहरूले हेर्नुहुन्छ टिभीमा होइन, त्यस कारणले अहिले त राम्रो छ, ठिक छ।
हजुर, ठिक छ। आनन्दसँग बाँच्न पुगेको छ यो क्षेत्रमा लागेर।
अब पुगेको छ, काठमाडौँमा बसिएको छ, काठमाडौँको यस्तो चाहिँ नि अब यस्तो महँगी, यो हुल, यो भिड, यो चाहिँ नि दुनियाँमा भन्नुहोस् न, मैले अघि भनिसकेँ 125 रुपियाँ किलो दाल भने होइन, अब फ्युल, यी सबै कुराहरू छ नि त, महँगीको के कुरा गर्नु। यस्तो बेलामा पनि जस बसिया छ, खाइया छ, छोराछोरी पढाइया छ होइन, यस्तै त हो नि।
हजुर,
छोराछोरी भन्नाले फेरि छोरो चाहिँ छैन, छोरी मात्र छ अहिले एउटा। अब छोरो चाहिँ हजुर धन्यवाद हजुर।
एकजना छोरी। हजुर,
ए चिया गफ भन्दा भन्दै चियै भुलिएछु, छ नि बाँकी अझै,
चिया सकिया छैन अझै? मिठो छ चिया।
गजब छ नि।
चिया सँगसँगै हामी कार्यक्रमको पनि एकदमै अन्त्य अन्त्यतिर आइसकेका छौँ, थोरै समय बाँकी छ।
ए हजुर, चिया पनि अन्त्य भएको छ।
होइन, फेरि म कार्यक्रम सके पनि खुवाउँछु तपाईँलाई चिया।
ए हस् हस् हस्।
कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, त्यही भएर छोटो मिठा केही कुरा गरौँ अब, किनभने तपाईँसँग धेरै दिनैभरि बसेर गफ गर्नु पनि भ्याइने त पक्कै पनि छैन। धेरै हँसाउनुहुन्छ, धेरै रमाइलो गराउनुहुन्छ, तर हँसाउन धेरै गाह्रो छ रुवाउनुभन्दा।
धेरै गाह्रो छ नि।
कसरी ती कुराहरू कहाँबाट सङ्कलन गर्नुहुन्छ त्यस्ता कुराहरू चाहिँ?
त्यही हो, अब भने नि त मैले हरेक क्रियाकलापहरूमा म उठ्दा बस्दा खाँदा सुत्दा हरेक कुरामा मैले सम्झिनु पऱ्यो, सोच्नु पऱ्यो, काहीँ केही कतै केही भेट्यो भने त्यो ट्याक्कै त्यसलाई क्याच गरिराख्नु पऱ्यो होइन, सम्हाल्नु पऱ्यो, यी सब कुराहरू त्यही नै हो। अब त्यो नयाँ नयाँ दिनलाई एकदम गाह्रो छ होइन, भन्नुहोस् न, हँसाउन गाह्रो छ भने भनिहाल्नु हो। अनि यस्तो रोइरहेको मान्छेहरू, यस्तो दुःख, यस्तो पीडा नेपालीहरूलाई गाह्रो छ नि त हँसाउन। अब जसरी तसरी हँसाएको छ अहिलेसम्म, अब यो नाट्येश्वरी भगवान्को कृपाले होइन, अब त्यही भनौँ, नाट्येश्वरी भगवान्लाई सम्झ्यौँ, अब भोलिका दिनमा पनि अझ राम्रो होला, अब त्यो कुरा आश गरौँ।
हजुर, दर्शकहरूलाई के जस्तो लाग्छ भने टिभीमा हेर्दाखेरि अथवा जुन ठाउँमा तपाईँको सोहरू हेर्दाखेरि यो मान्छेको त लाइफ नै यस्तै होला, एकदम रमाइलो होला, अथवा यो साँच्चीकै जड्या होला, अथवा यो साँच्चीकै यत्तिकै रमाइलो गरी जिन्दगी काटिरह होला भन्ने हुन्छ। तर आफ्नो वास्तविक जीवन, आफ्नो यथार्थ कुरा त आफूसँगै हुन्छ। कस्तो छ तपाईँको जीवन?
स्वाभाविक हो, मान्छेहरूले कुरा गर्दा गफ गर्दा खुलिएर कुरा गर्छन् होइन। जस्तो हाँस्नुहोस्, हाँस्नु के अरे हाँस्नु स्वास्थ्यको लागि फाइदा छ होइन, स्वस्थ रहनुहोस्, हाँस्नुहोस् भन्ने कुरा हुन्छ नि। अब हामीले हँसाउँछौँ होइन, अब स्वाभाविक रूपमा अलिअलि त भित्र त अलिअलि त रोइतर आउँछ मन होइन, कतै अब कता कता के सोचिया हुन्छ, कता के हुन्छ आफ्नो प्लान होइन, घर केटाकेटी यताउता खानपिन काहीँ केही पुगेन कसो भएन, त्यो त स्वाभाविक हुन्छ। सधैँ हाँसिरहन त त्यो त मिल्दै मिलेन होइन। र पनि अलिअलि पिर त भित्रभित्र रोए पनि बाहिर हाँस्नु परे हुन्छ मान्छेलाई, यो स्वाभाविक नेपालीको यो हुने हो।
हजुर हजुर, कलाकारहरू आफ्नो श्रीमतीप्रति त्यति वफादार हुँदैन भन्छन् नि, हो?
वफादार हुँदैन भन्छन्, कमल गाउँले चाहिँ हुन्छ भन्छ।
हो? तर कमल गाउँले के केसमा भनिरहेको छु मैले?
ओहो ओहो ओहो, यो चाहिँ खै कसरी के कुरा गरौँ अब, ए कहाँ त्यस्तो कठ्याउरी यस्तो अनुहार भयो मान्छेले कहाँबाट अरू कुराहरू सँगै नगरोस् यसमा।
छैन त्यस्तो। हजुर, होइन, बाहिर प्रोग्रामहरूमा त तपाईँहरू धेरै हिँड्नुहुन्छ, धेरै साथीहरू हुन्छ होइन, त्यही भएर धेरै कुराहरू हुन्छ त्यस्ता।
त्यो त स्वाभाविक हो, मान्छे आएपछि अलिअलि अब लौ न यो कमल गाउँले आएर चाहिँ भन्छ नि, यसो नानीहरू अलि अगाडि पछाडि लाग्छन् होइन, एकछिन हलो हाई गऱ्यो अनि भयो, नत्र त गाह्रो छ नि।
भाग्यो।
ओहो कति आउँछन् कति।
फ्यानहरूको त धेरै प्रतिक्रिया आउँछ तपाईँलाई, धेरै किसिमका प्रतिक्रियाहरू आउँछन् होइन?
हो हो हो।
तपाईँले जीवनमा भुल्नै नसकेको कुनै एउटा यस्तो फ्यान हुनुहुन्छ तपाईँको?
मैले जिन्दगीमा भुल्नै नसकेको फ्यान कति हुनुहुन्छ कति है, एउटा फ्यान हुनुहुन्छ ट्यार ट्यार फोन बजाउनुहुन्छ, अनि मैले फोन उठाउँछु उहाँले काट्नुहुन्छ। मेरो फेरि मिस कल आएपछि म फर्काउने मेरो कम चान्स छ क्या है। राति म जति बेला पनि फोन गरिरहनुहुन्छ, हैरान हैरान पार्नु भएको छ। अब मैले उहाँलाई फ्यान भनौँ कि अब के भनौँ है, बडो गाह्रो भएको कि एकदम एकदम मलाई एकदम अप्ठ्यारो पार्नु भएको छ। अब नाम नभनौँ उहाँको, अब उहाँको पनि चित्त दुख्ला, चित्त सबैको सानसानो हुन्छ होइन, त्यसले गर्दा यो चित्त कुरा पनि भयो। फोन गरिएर हैरान। अब अस्ति एउटा कार्यक्रममा गएको थिएँ म पोखरा है, अब सबैले त्यहाँ अटोग्राफ के के जाति भनेर हैरान पार्न थाले। मैले स्टेजबाट लो मेरो नम्बर यति भनेर मैले स्टेजबाटै भनिदिएँ, मलाई त वाक्क भयो कि ढिला भइरहेछ। अहिले त तपाईँको त्यो फोन गरेर नानीहरू को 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 बाबुहरूले पनि गर्छन् त, तर बढी नानीहरूले गर्छन् होइन।
धेरै चाहिँ नानीहरूको।
तर नानीहरूले गरेर कहिलेकाहीँ कुराकानी गरेर त राम्रो हुन्थ्यो नि। मिस कल साँच्चीकै चाहिँ नि माया कमल गाउनेको लाग्ने भए त फोन गर्न पऱ्यो, कुरो गर्नु पऱ्यो, बात गर्न पऱ्यो, कुरो मिलेपछि अगाडि बढ्न पऱ्यो होइन त।
हजुर
अब यस्तै हो,
हजुर हजुर। कतिको अप्ठ्यारो हुन्छ घरमा यस्ता कुराले?
के पनि अप्ठ्यारो हुँदैन। त्यो हिजो बाचा कसम सबै खुवाएर सबै कुराहरूमा राजी भएर सम्बन्ध जोडिया, घरमा त त्यस्तै हो, चलिहाल्छ नि।
अब एकदम छुट्टा प्रश्नतर्फ जाउँ जसको जवाफ पनि म छुट्टै चाहन्छु।
यस यस जीवन एउटा अब यो कर्कलाको पानी हो भन्छन् नि, त्यस्तै हो, कहिले कता ढल्किन्छ कहिले कता ढल्किन्छ, यस्तै।
जीवनलाई कसरी हेर्नुहुन्छ? तपाईँलाई यो विधा, जुन विधामा अहिले तपाईँ हुनुहुन्छ, जुन क्षेत्रमा तपाईँ यो हुनुहुन्छ, यो क्षेत्रमा नलाग्नु भएको भए, अभिनय क्षेत्रमा नलाग्नु भएको भए के हुनुहुन्थ्यो तपाईँ?
म एउटा गरिब के अरे एउटा सामान्य किसान बन्थेँ, सबैलाई फ्रेस तरकारीहरू फ्रेस सामानहरू उत्पादन गर्थेँ, खुवाउँथेँ। स्पेसल्ली
नेपालको सबैभन्दा मनपर्ने ठाउँ?
नेपालको मनपर्ने ठाउँ दाङ एक नम्बरमा भइहाल्यो मेरो घर भएको हुनाले। अरू थुप्रै छन् तपाईँको, डोल्पाको छ, जोमसोम छ होइन, अब आएर यता खप्तड छ होइन, सुदूरपश्चिमको इलामहरू भयो, थुप्रो ठाउँहरू छन् नि। तर नेपाल समग्रमा सबै नेपाल राम्रो छ।
हजुर। भैँसी पालेर भन्दा अर्को तपाईँलाई मन परेको म्युजिक भिडियो?
भैँसी पालेर पछाडिको पछिल्लो समयमा अहिले यो भयो डामाडोल, के अरे हल्ला चल्यो टोल टोल भयो डामाडोल, यो पनि बडो राम्रो म्युजिक भिडियो छ होइन, यो पनि बजारमा आउँछ।
हजुर।
थुप्रै मैले भने आफूले गरे सबैले मनपर्छ, सबै मनपर्छन् होइन। यो सासूकी छोरी भन्ने पनि राम्रो क्यारेक्टर, राम्रो गेटअप बनाएको थियो, त्यो प्रकाश सरले गर्नुभएको थियो। भने मतलब धेरै गीतहरू भैँसी पालेर पछाडि अब त्यो त स्वतै चलिहाल्यो होइन, र सबै गीतहरू मेरो लागि उत्तिकै उ छन् र भैँसी पालेर अलि राम्रो भयो।
हजुर।
त्यसपछि देउराली भट्टी पसलो पनि छन्, अब छन् यता थुप्रो गीतहरू छन्।
हाम्रो नेपालको प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ यदि उहाँले अहिले हेरिरहनु भएको भए?
नेपालको प्रधानमन्त्रीले अहिले यो प्रोग्राम हेर्नु भएको छैन जहाँसम्म लाग्छ, किनकि उहाँ व्यस्त हुनुहुन्छ, सायद कतै रिबन सिबन काट्न जानुभएको छ कि होइन, अथवा बिस्तारै सुतिरहनु भएको छ कि। अहिले अत्यन्त व्यस्त हुनुहुन्छ नि त हाम्रो प्रधानमन्त्रीदेखि नेताहरू होइन। उहाँहरू जहिले पनि मिटिङ कहाँ, भेटघाट कहाँ, के फोन वार्ता के भन्नुहुन्छ, आखिर गरी गरी पुर्याउने के पनि होइन होइन। उहाँले हेर्नु भयो भए कमसेकम अलिकति मनन गरिदिनु होला। हामी सामान्य साना कलाकारहरूले पनि यो राजनीति देशको बारेमा चिन्ता छ हामीलाई, यो चिन्ताबाट हामीलाई मुक्त बनाइदिनु होला यो कार्यक्रम हेर्नुभयो भए प्रधानमन्त्रीज्यू।
हजुर। कमल गाउँलेलाई मनपर्ने नेता?
मलाई मनपर्ने नेता त अब हेर्नुहोस्, अब सबै आफ्नो आफ्नो उसमा हुन्छन् है। मलाई डाक्टर बाबुराम भट्टराई मनपर्छ।
उहाँको बारेमा केही बनाउनु भएको छ गाई जात्रामा?
उहाँको बारेमा के पनि बनाएको छैन होइन। अब अलिअलि छेडछाडको कुरामा त मन पऱ्यो भन्दैमा मलाई काखी च्यापेर अर्कालाई पाखा त राख्न मिल्दैन होइन। र पनि उहाँ एउटा बौद्धिक राम्रो नेपालको परिवेशमा सुहाउने उहाँले गर्न सक्नुहुन्छ, उहाँको भिजनमा यदि देश चल्ने नेता चल्ने हो भने साँच्चीकै देश राम्रो बन्छ भनेर म उहाँलाई भन्न चाहन्छु।
हजुर, जाने बेलामा अर्को एउटा प्रश्न राख्न चाहन्छु तपाईँको विचार। अब पछिल्लो समयमा कलाकारहरू नि पार्टीगत हुँदैछन् नि, तपाईँको विचार के छ?
स्वाभाविक हो।
के कलाकार पार्टीगत हुनु राम्रो हो?
यो होइन होइन। अब अलिकति अलिकति नाम चलेका, अलिकति अलिकति स्तर बनाइसकेका चाहिँ त्यसो गर्न हुँदैन थियो, तर एक हुल गइसके अर्को हुल पनि जालान् भोलिको दिनमा होइन। अब यो हुल हुल पस्ने जुन छ नि, यो हुल हुल पस्नेको कारण त सबैलाई थाहा छ। थाहा छैन भने मैले जानेको कोही केबाट बस्न, कोही केबाट फाइदा लिन, कोही केबाट फाइदा लिन नि छिर्याउनु स्वाभाविक रूपमा होइन।
हजुर।
तर त्यसो गर्नु हुँदैन। परेको बेलामा, देशले चाहेको बेलामा होइन, हामीले गएर सहयोग गर्ने कुरा छँदैछ। त्यस कारण यसरी हुलै बाँधेर यसरी टिकै लगाएर होइन, अब त्यो त्यसरी जानु चाहिँ मेरो लागि चाहिँ उपयुक्त हुँदैन। छन् नि आफ्ना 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 भातृ सङ्गठनहरू छन् त सबै पार्टीहरूका, किन फेरि अर्को यो क्षेत्रको मान्छे छिर्नु पऱ्यो त्यहाँ, त्यही हो केही फाइदाको लागि मान्छे छिर्याउनु त्यति कुरा हो।
हजुर। हुन्छ, हामी कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ। तपाईँसँग केही रमाइला कुरा भए, केही तपाईँका आफ्ना जीवनका व्यक्तिगत कुराहरू पनि भए, अन्त्यमा तपाईँलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
अब मलाई हेरेर बस्ने दर्शकलाई म के पनि भन्दिनँ। मैले गरेका कुराहरू तपाईँले मन पराउनु भएको छ, मलाई पक्का पनि विश्वास छ। अझै मन पराइदिनुहोस्, राम्रो भएको छ, ए गाउँले चाहिँ राम्रै हुनुहुँदो रहेछ, ह्यान्डसमै हुनुहुँदो रहेछ, यी ट्याक्क परेर आउनु भएको साँच्चीकै आज त म अलि राम्रो भएर आएको, सधैँ त्यो जम्मै बुढो र त्यो क्यारेक्टर बन्ने है त्यस्तो खालको, आज चाहिँ अलिकति राम्रो भएको छु म साँच्चीकै।
निकै राम्रो लाग्छ आफूलाई।
ए आफूलाई राम्रो लाग्दैन त, म राम्रो छु होइन, मेरा प्रस्तुतिहरू हेरिदिनु होला, यहाँहरूले राम्रो छ भन्ने चिजमा राम्रो भनिदिनु होला। स्वाभाविक रूपमा तपाईँहरूको कारणले कमल गाउँले भयो, मेरो कारणले तपाईँहरू हुनुहुन्छ, सबैको कारणले जे होस् म भएको छु। यहाँहरूलाई एकदम हार्दिक के भन्ने, यो दीपावली अब दसैँ त सिद्धिसक्यो होइन, सबैले आफ्नो तरिकाले गच्छे अनुसारले मनायो, दीपावलीको शुभकामना।
हजुर।
अनि यो माउन्टेन मुभी के म्युजिक मुभीको यो प्रस्तुति कार्यक्रम होइन, तपाईँ लगायत सबै यो टिमलाई धन्यवाद होइन।
हजुर।
अब यो कुराकानी गरियो होइन, धेरै थिए कुराकानी गर्नु त होइन, त्यही त हो नि, समय पाबन्दी छ।
हजुर।
ठिक छ, कार्यक्रम हेरिदिनु भयो, thank you.
हजुर, हामीलाई पनि समय उपलब्ध गराइदिनु भयो, हामीसँगै बसेर चिया पनि पिइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, हस्, नमस्ते।
हस्त नमस्कार।